कहाँको परेको थियो खन्नलाई तपाईँलाई?
चालिसेको छहरा भन्दा उतापट्टि यही हामीले खनेको यो जुन चालिसेको उँभो जाने बाटोभन्दा यतापट्टि परेको थियो।
ए, कति दिन खन्नुभयो?
त्यहाँ 22 दिन खने मैले।
तलब कति थियो बा? 4 रुपियाँ एक दिनको?
5 रुपियाँ थियो। एक दिनको 5 रुपियाँ थियो। दाम धेरै आयो भने असाध्यै रमाइलो लाग्यो। त्यही बेला गाउँतिर चाहिँ 1 रुपियाँ ज्याला दिन्थ्यौँ हामीले।
ए।
एक दिन 5वटा खेता आयो एक दिनको त।
चाइनिज डे थियो भन्ने भयो।
भएर हामी 25 जनाको टोली त्यहाँ आएर चाहिँ खनेको चालिसेको काजी झाराभन्दा पल्तिर, त्यो उँभो जाने बाटोभन्दा ओल्तिर, त्यो बिचमा चाइना आउँथ्यो घरिघरि।
ओल्तिर।
ऊ चाइना आए बेला खन्न पर्ने, नत्र बराली खेल्ने त्यस्तो त्यस्तो पनि गर्थ्यौँ। चाइना पैसा दिँदैन। ए बाबु, त्यही माछा पोखरीतिर है।
मलेको आइपुग्यो।
मैले आइपुग्यो हो।
बुवाको नाम चाहिँ के बुवा?
लीलाराज कडेल।
कति वर्ष पुग्नुभयो?
म 74 वर्ष।
लौ त बा, ल पुरानो कुरा सुनाउनु भयो।
ल त्यो ढोका खोल्नु पर्यो, झर्नु पर्यो। अनि बाबु घर कहाँ पर्यो?
मेरो मैदी बा।
मैली, यही मैली।
मेरो हजुरबा नै आउनु भएको छ
खन्नलाई।
खन्नलाई।
होला होला होला।
मैदी उखुबारी।
मैदी उखुबारी के सिँगाई?
भट्ट।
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 ए।
को भट्ट?
त्यो
हो, डाँडा गाउँको भट्ट हो। मेरो बुवाको नाम चाहिँ शिवहरि भट्ट।
शिवहरि भट्ट।
हो।
विद्यालय घर हो, कमेल थर हो, गोत्र भारद्वाज हो, नाम मेरो लेनाथ भनी बुझिलिनुहोस्, प्रख्यात भएकै छ यो।
तपाईँ भजन सुन्न आउनु मन लाग्यो।
शिवहरि भनेर शिवप्रसाद भट्ट।